नमस्कार। आज कुशी औँसीको दिन स्वर्गीय पिताप्रति हार्दिक नमन गर्न चाहन्छु। यो विशेष त आजको दिनमा हामीले पिताहरूप्रति गरिने सद्भाव, माया, स्नेह, प्यार लाई सम्बोधन गर्ने गरी यसको चाहिँ यो कुशी औँसीको रूपमा चाहिँ मनाइने गरिन्छ। तर विगतका केही वर्षहरूदेखि सामाजिक सञ्जालमा यसरी छाइन्छ कि आजको दिन वास्तवमा सबै बुवा आमाहरू यो नेपालको चाहिँ कुनै पनि वृद्धाश्रममा हुनुहुन्न होला, सबैका घरमै हुनुहुन्छ होला जस्तो गरी आज छोराछोरीहरूले चाहिँ फेसबुकको वालमा एकदमै फुलबुट्टाहरू चाहिँ भरेर एकदम शब्दहरू पनि यति गहकिला राखेर चाहिँ पितृहरू चाहिँ सम्झिने चाहिँ देखिन्छ। र आज पनि मैले एनालाइसिस गर्दा यति नै पाएँ। र मेरो विचारमा वास्तवमा आफ्नो बुवा आमाप्रति, दाजुभाइप्रति, इष्टमित्रप्रति, साथीभाइप्रति, छरछिमेकप्रति जुन हामी सद्भाव राख्छौँ, जुन माया राख्छौँ, जुन सहयोग गर्छौँ, त्यो जिउँदो हुन्जेल गरौँ के। र जिउँदो हुन्जेल चाहिँ गरौँ, उसलाई आवश्यकता परेको टाइममा गरौँ, उसलाई महसुस भएको टाइममा उसलाई चाहिँ तपाईँको आवश्यकता, छोराको आवश्यकता, छोरीको आवश्यकता, पैसाको आवश्यकता, मायाको आवश्यकता भएको टाइममा हामीले गर्न सक्यौँ भने वास्तवमा त्यो के हो त भन्दा सबैभन्दा ठुलो कर्म हो। त्यसकारण चाहिँ जिउँदो हुन्जेल बुवा आमाहरूलाई भेट्ने, उहाँहरूलाई चाहिँ समस्या परेको बेलामा औषधि उपचारहरू गर्ने, उहाँहरूलाई घुमाउने, उहाँहरूलाई चाहिँ उहाँहरूसँग छलफल गर्ने, कुराकानी गर्ने गर्न सक्यौँ भने वास्तवमा त्यो नै के हो त भन्दा पितृमोक्ष त्यही नै हुन्छ। तर हामी कस्तो छौँ भन्दा जिउँदो हुन्जेल बुवा आमालाई नभेट्ने, बुवा आमाका समस्या नबुझ्ने, बुवा आमालाई एउटा बोझको रूपमा चाहिँ लिने, बुवा आमालाई चाहिँ सम्पत्तिको रूपमा, पाल्ने सम्पत्तिको रूपमा, पैसाको रूपमा दाँजेर चाहिँ सहयोग गर्ने या चाहिँ त्यो अनुसार चाहिँ माया सो गर्ने। त्यसपछि कतिपय छोराहरूले त बुवा आमाप्रति घरेलु हिंसाहरू चाहिँ गर्ने, दाजुभाइहरूसँग नबोल्ने, यस्ता खालका कर्महरू हामी जिउँदो हुन्जेलसम्म गर्छौँ। तर जब उहाँहरूको चाहिँ मृत्यु हुन्छ, मृत्यु भइसकेपछि हामी तिनै छोरा, तिनै नाति, तिनै भाइ भतिजाहरूले एकदम शब्दहरू धेरै राम्रा राखेर, आर्टिफिसियल केकहरू चाहिँ राखेर, त्यसपछि चाहिँ एकदमै गिफ्टका ठुल्ठुला आइटमहरू चाहिँ राखेर हामी चाहिँ कुशी औँसी, माता तीर्थ औँसी मनाउँछौँ। त्यसकारण चाहिँ यो कस्तो देखिन्छ त भन्दा यो बुवा आमाहरू त प्रति नाटकीय रूपमा कलाकारिता चाहिँ प्रस्तुत भएको चाहिँ देख्दा के लाग्छ त भन्दा हाम्रै आँखा अगाडि भएका ती घटनाहरू, ती परिघटनाहरू देख्दा देख्दै पनि हामीले त्यो फेसबुकमा लाइक गर्नुपर्ने अवस्था आउँछ के आयो। आज मैले हेर्दाखेरि त्यो आयो। त्यसकारण चाहिँ यस्तो खालको चाहिँ के देख्यो त भन्दा समाजप्रति जिउँदो हुन्जेलसम्म बुवा आमाको एउटा फोटो चाहिँ घरमा हुन्न होला, आज चाहिँ सर्लक्क चाहिँ त्यो एकदम कहाँ कहाँबाट चाहिँ तानतुन पारेर फोटो एकदम चाहिँ सायद छोराछोरीको त्यो बुवा आमासँग फोटो भएको चाहिँ जिउँदो हुन्जेल थिएन होला। त्यसकारण चाहिँ यो फोटोसपमा गएर जोडेर भए पनि राख्ने चलन चाहिँ आउँछ। त्यसकारण चाहिँ मेरो विचारमा के त भन्दा बुवा आमा अथवा दाजुभाइ, इष्टमित्र जसले जे जिउँदो हुन्जेल चाहिँ गरौँ कि उसलाई आवश्यकता परेको टाइममा गरौँ, उसलाई चाहिँ एकदम निड बेस भएको टाइममा हामीले सहयोग गऱ्यौँ भने सबैभन्दा ठुलो कर्म त्यही नै हुन्छ। त्यसकारण चाहिँ हामीले बाँचुन्जेल गर्ने यो कर्महरू नै पाइने चाहिँ पितृहरूको चाहिँ आशीर्वाद हो। मृत्यु भइसकेपछि गर्ने चाहिँ कर्महरू भनेका हाम्रा संस्कारहरू हुन्। हामीले चाहिँ आफ्ना छोरा नातिहरूलाई पनि यसरी सम्झिनुपर्छ, वर्षको एक दिन भए पनि भनेर गर्ने ती संस्कार हुन्। ती संस्कारहरूले हामीलाई चाहिँ के त भन्दा एउटा चाहिँ असल मार्गमा चाहिँ डोर्याउँछ। त्यस कारण चाहिँ संस्कार भनेको चाहिँ जिउँदो हुन्जेल पनि यो गर्नुपर्छ र मृत्यु भइसकेपछि पनि गर्नुपर्छ। तब मात्र के भन्छ त भन्दा एकदम असल र आदर्श चाहिँ छोरा बुहारी अथवा भाइ भतिजा हुन सकिन्छ। त्यस कारण चाहिँ नाटकीय रूपमा यो कलाकारिता भन्दा पनि आदर्शको रूपमा, वास्तविकता रूपमा हामीले सहयोग माया गर्न सक्यौँ भने त्यही नै के हो त भन्दा हामीलाई ठुलो आशीर्वाद हुन्छ। धन्यवाद। यहाँहरूको मन चित्त दुखेको खण्डमा क्षमा याचना पनि गर्न चाहन्छु। हस्।